बलात्कार गरेको छ, ज्यान दिएको छ। अहिले तपाईँको बचाउ गर्न लाज लाग्दैन?
छैन।
लाज हुनुपर्छ। सुन्नु, यता सुन्नु, विपक्षमा सुन्दा हुन्छ, विपक्षमा सुन्दा हुन्छ, आठ छ भने सुन्दा हुन्छ, किन भाग्छस्?
यहाँ छु जीवित प्रमाण।
तपाईँलाई कुन नेताले चाहिँ तपाईँलाई पैसा बाँड्न चाहिँ कुन नेताले पैसा बाँड्न लगाइयो?
दुनियाँको कुरा गरेको छैन मैले, दुनियाँको कुरा गरेको छैन,
होइन होइन, उनीहरू दुनियाँ कुरा पार्टीको कुरा गर्दैछौँ हामीले दुनियाँको कुरा गरेका छैन।
दुनियाँको कुरा गरेको छैन। म कानुनी प्रक्रिया ढङ्गबाट लडेको मान्छे हो।
होइन, कानुनको कुरा भन्ने कुरा होइन। तपाईँलाई चाहिँ एमाले भित्रको चाहिँ कुन नेताले, महिला होइन, महिलाको कुरा होइन, तपाईँलाई सुन्नुहोस्, होइन, तपाईँलाई कुन
एउटा महिला भएर महिलाको समस्या म पीडित हो। म 3 वर्षदेखि कानुनी लडाइँ लडेको छु।
भएर चाहिने कुरा हुन
होइन चाहिने चाहिँ
चाहिने कुरा
पर्यो।
उम्मेदवार होइन,
बोलिरहेको छु, चाहिने कुरा बोलिरहेको छु मैले।
चाहिने कुरा त कानुनी रूपमा प्रमाणित भइराखेको छ त आमा।
प्रमाण भएर
होइन, मैले पैसा
चाहिने कुरा कानुनी रूपमा प्रमाणित भइसकेको छ, अनि पर्सनल व्यक्ति आएर औँला उठाउने
गरिरहेको छु
एमाले
हो र यहाँ भनेको
मैले। के सुन्नु,
तपाईँलाई एमाले पैसा बाँड्न दिएको भन्नु भएन अहिले
के माले
हो त। अनि त्यो त
ए हो
उम्मेदवारले, होइन?
फ्याक्टमा प्रमाण सहित छ त, अनि प्रमाण सहित छ त त्यो हामीसँग।
प्रमाण लिएर चाहिँ जानु नि त होइन,
हामी कानुनी रूपमा जान्छौँ, तपाईँलाई पर्सनल किन दिनु
दिएको छु त।
होइन, तपाईँले प्रमाण लिएर जानु
पर्यो?
मसँग प्रमाण छ कि
तपाईँलाई चाहियो प्रमाण भन्नु न त।
पर्यो नि त। चाहियो नेकपा सिङ्गो एमालेलाई प्रमाण चाहियो, होइन?
ल लिएर आउनु नि त, अनि सिङ्गो एमाले लिएर आउनु यहाँ।
हामी सबै एमाले हो,
घर
हामी सबै स्वतन्त्र पार्टी, ल हामी सबै स्वतन्त्र हौँ।
होइन? ल, हामी सिङ्गो एमाले हो, दिनु नि त प्रमाण चाहियो हामीलाई,
एमाले के गर्यो त अनि? तपाईँलाई किन चाहियो? तपाईँ को हो?
ए प्रमाण लगोस् अदालतमा जा,
होइन?
तपाईँ को प्रमाण माग्ने?
अदालतले छानबिन, हामी नेकपा एमाले हो,
अदालतमा जा,
हामी रासपा, हामी
एमाले चाहिँ
उच्च अदालतमा जा, उच्च अदालतमा जा।
रासपा हो ल। पर्सनल व्यक्तिमा जाने हो कि पार्टीमा जाने हो?
मैले उच्च अदालतमा प्रमाण लगाएको छु। उच्च अदालतमा जा, जा उच्च अदालतमा जा।
भन्नु। तपाईँलाई लाज लाग्दैन?
मैले प्रमाण लगाएको छु उच्च अदालत।
एउटा छोरी मान्छे भएर आयो, तपाईँको छोरीहरू छ
लाज लाग्दैन के
होइन।
भोलि तपाईँको छोरी, यहाँ सुन्नु, भोलि तपाईँको बुढा बेला तपाईँको छोरी बलात्कार हुँदा तपाईँ यही ठाउँमा आएर कराउनु पर्ने हुन्छ त्यतिखेर, बुझ्नु भएन?
तपाईँको छोरी छैन घरमा? छैन
तपाईँले कसले बोलायो? हाम्रो इन्टरभ्यू भइरहेको छ, तपाईँले बोलाएको छ कसैले यहाँ?
बोला छ।
भन्नु।
तपाईँले मैले पार्टीको मतलब नगर्नुहोस् यहाँ भन्नु
लाज
लाज किन नगर्ने?
शर्म
त्यही पार्टीको व्यक्तिले चाहिँ बलात्कार गरेको छ, ज्यान दिएको छ, अहिले तपाईँको बचाउ गर्न लाज लाग्दैन?
छैन।
लाज हुनुपर्छ। सुन्नु, यता सुन्नु, विपक्षमा सुन्दा हुन्छ, विपक्षमा सुन्दा हुन्छ, आठ छ भने सुन्दा हुन्छ, किन भाग्छस्? लाज घिन नभएको आइमाई, बलात्कारीको स्वास्नी, लाज घिन हुनुपर्छ। एउटा पार्टीको नाम लिएर, आज एउटा पार्टीको नाम लिएर तपाईँलाई लाज हुनु पर्दैन?
हुँदाखेरि पनि लाज छैन, लाज
बेस्या यस्तो आइमाई हो, बेस्या भन्ने भनेको यस्तो आइमाईले गर्दा हामीले न्याय नपाएको, बुझिस्?
एउटा अन्धाधुन्दा सपोर्ट गर्ने,
त्यसलाई प्रमाण चाहियो त, दोष प्रमाण खोज्ने। आइज यहाँ प्रमाण लिन, आइज त यहाँ, किन भाग्छस्?
समर्थन गर्ने, लाज शरम छैन यिनीहरूलाई।
आइज यहाँ प्रमाण लिन।
राज्यले यस्तो सङ्कट भोग्दाखेरि पनि लाज शरम छैन, अझ अपराधीको संरक्षण गर्ने, अपराधीलाई समर्थन गर्ने,
लाज हुनुपर्ने हो।
लाज शरम छैन।
बिच बाटोमा आएर बाटो छेकेर प्रमाण माग्ने, को यहाँ प्रमाण माग्ने?
बलात्कारीलाई फाँसी दे, बलात्कारी ऐन
बलात्कारीलाई फाँसी हुनुपर्छ भन्ने माग हो, भएको केही होइन। हामीलाई बलात्कारीलाई, बलात्कारी जति सबैलाई फाँसीको सजाय होस् भन्ने माग हो हाम्रो।
बलात्कारी ऐन बलात्कारी नेकपा एमालेको नेता केपी ओलीको छोरा मानेको बलात्कारी ऐनमहरलाई तुरुन्त पक्राउ गर्न आदेश दियो उच्च अदालत पाटन। पहिला पनि दिएको। राज्य सत्ता शक्तिको पहुँचको आधारमा अपराधी बलात्कारीलाई बचाएको, अब बचाउन पाउँदैन। नयाँ सरकार आएको छ, जनताको सरकार आएको छ। जनताले भने बमोजिमको काम गर्छ भन्ने आफूलाई विश्वास छ।
तर सुन्नुहोस् न, एकैछिन सुन्नु। ऐन महरलाई त त्यहाँका जनताले अहिले निर्वाचित गरेका छन्, उहाँ चाहिँ सांसद हुनुहुन्छ, माननीय हुनुहुन्छ। तपाईँ यसरी आरोप लगाउँदै हुनुहुन्छ, आधार चाहिँ के छ?
प्रमाणहरू छ, audio, video, message, everything छ, एभ्रिथिङ छ मसँग।
प्रमाण सबै छन्, photo A to Z छ नि प्रमाण हामीसँग। नत्र भए किन मुद्दा दायर भयो त?
पीडित चाहिँ तपाईँ कि तपाईँ?
म
पीडित ऊ हो, तर पीडित भएन, हामीसँग पनि त्यही पीडित,
तपाईँको परिचय भन्नुहोस् न।
रश्मिका धामी
त्यही पार्टीको व्यक्तिबाट
तपाईँ घर कहाँ हो?
बझाङ।
पीडित छौँ हामी पनि।
ए, के भयो भन्नुहोस् त घटना,
त्यो एमालेको नेता भन्ने ऐन महर भन्नेबाट पीडित हो म।
के के घटना भनिदिनुहोस् न।
अब सोटकरीमा भन्दाखेरि जबरजस्ती गराउने मुद्दा चलेको छ।
हजुर,
उसले मेरो इज्जत लुट्दाखेरि मैले सहेर बस्नु हुँदैन भनेर मैले आफ्नो न्यायका लागि मैले सडकमा आएको छु।
आवाज उठाउँदाखेरि
म आफ्नो सङ्घर्ष गरिरहेको छु आफ्नो न्यायका लागि। यी छोरी चेलीहरू न्यायका खातिर मर्नु परेको छ। हजुरहरू पनि सबै दाजुभाइ हुनुहुन्छ, हामी सचेत छ। हाम्रो घरमा पनि दाजुभाइ हुनुहुन्छ, हाम्रो घरमा पनि अर्काको छोरी चेलीहरू छन्, उहाँमाथि अन्याय हुन्छ भन्ने हामी सजग छौँ। र हाम्रा छोरी चेली दाईहरू भाइहरू पनि छन्, हाम्रा दाजुभाइ पनि कोही महिलाबाट फस्छन् भन्ने त्यो कुरामा हामी एकदम सजग छौँ। तर यत्र दाजुभाइहरू हुनुहुन्छ, खै त अरूलाई जबरजस्ती करणी मुद्दा लागेको कुनै प्रमाण, कुनै एभिडेन्स, कुनै महिला आफू अन्याय अत्याचार नभइकन कोही सडकमा आउँछ?
यो घटना चाहिँ कहिले भएको थियो भन्नुहोस्?
2080 सालदेखि भएको, म 80 सालदेखि न्यायालय धाएको छु, तर मेरो सुनाइ भएको थिएन।
अन्तिम कुरा कहिले भएको थियो?
त्यही हो, 2080 साल जेठ महिनामा भएको थियो, त्यहाँदेखि म न्यायालय आएको छु नेपालको।
उहाँले के भन्नुभएको थियो?
हजुर,
उहाँले के भन्नुभएको थियो?
अब मुद्दा गरिस् भने तेरो परिवार बाँच्दैन, तेरो परिवारलाई थ्रेट हुन्छ, सुरक्षित हुँदैन, जहाँ पाए त्यहीँ कुट्छौँ, मार्छौँ, पिट्छौँ भन्ने। अनि हाम्रो न्यायालयमा हाम्रा छन्, प्रहरीमा हाम्रा छन्, तैँले केही पनि गर्न सक्दैन भन्ने मसँग च्यालेन्ज गर्ने अन्याय अत्याचार।
तर यस्तो सुन्नुहोस् न,
अहिले यतै
सुन्नुहोस् न, यो समयमा पनि जति बेला रासोपाको लहर चलिराखेका बेला उहाँले चाहिँ जित्नुभयो क्या, तपाईँको यो घटनाले त खासै इफेक्ट त पारेन छ नि त, होइन?
होइन जित्नु। अब प्रतिस्पर्धा भयो होइन, त्यहाँको जनताहरूलाई को मान्छे उठेको भन्ने कुरा पनि थाहा छैन। एउटा रुख चिन्ह र एउटा सूर्य चिन्ह भन्ने मात्रै थाहा छ त्यहाँको जनतालाई। एकदम पिछडिएको ठाउँ छ, एकदम कुनै सञ्चार माध्यम छैन। यो मान्छेले यति यति अपराध गरेको छ भन्ने त्यो मान्छेको विषयमा त्यहाँको जनतालाई थाहा पनि छैन। केही 5% मान्छेलाई मात्र थाहा छ।
तपाईँ कुन ठाउँमा बस्नुहुन्छ?
म अहिले काठमाडौँमा,
काठमाडौँ कुन ठाउँ?
यही टोखा एरिया।
अब तपाईँ कहिलेसम्म यसै गरी सडकमा बस्नुहुन्छ, के छ भन्नुहोस् त?
म न्याय पाउँदा नपाउँदासम्म म आफ्नो न्यायका लागि म मेरो ज्यान, म आफ्नो ज्यान पनि म फाल्न तयार छु।
यो सरकारप्रति तपाईँको आशा के छ भन्नुहोस् त, कतिको छ?
म जनताले रुचाएको छ, एकदम सक्षम, एकदम एजुकेटेड मान्छेहरू, एकदम अब्बल मान्छेहरूले नेतृत्व गरिरहनु भएको छ। र हामी एउटा हाम्रो जस्तो मुद्दा मात्र होइन, हरेक जनताका मुद्दाहरूलाई चाहिँ समाधान गर्नुहुन्छ र अपराधी, हत्यारा, भ्रष्टाचारी, बलात्कारीहरूको अन्त्य गर्छ भन्ने विश्वास छ मलाई।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँको आफ्नो हुन्छ नि, जो पनि आफ्नो नेतृत्वहरूलाई चाहिँ सही, उनीहरूले गलत निर्णय गर्दा नि सही देख्छौँ क्या हामी। गलतलाई गलत भन्न सिक न, परिवर्तनै चाहिएको हो भने ए त्यस्तो भयो वास्तवमा मलाई त्यसरी लाग्छ है, अब मेरो बुझाइमा चाहिँ। त्यही भएर अहिले हामी जुधिरहेको छौँ, हामी जुधेर बेनिफिट कसलाई दिएको छौँ पहिला त्यो पनि बुझ क्या। यहाँ सत्ता र पदको लागि मात्र लडाइँ भएको छ क्या, नागरिकको लागि लडाइँ भएकै छैन, देशको लागि लडाइँ भएकै छैन क्या, बुझ्नुपर्छ। अब पनि हामी जुधेर हामी एक आपसमा यहाँ लडाइँ गरेर प्रतिस्पर्धा गर्ने विचारको गर क्या, सिद्धान्तको गर क्या प्रतिस्पर्धा, यो पदको नगर, पार्टीको नगर। म त्यो भनेर पनि कतिपटक भनेर मैले भनिसकेँ, भन्दा भन्दै पनि अब हेर्नु दिन प्रतिदिन हामीलाई शान्ति चाहिएको थियो वास्तवमा, तर अब हेर्नु त देश अब कहाँतिर जाँदैछ हेर्नु न। यहाँ त साँच्चै भन्नुपर्दाखेरि हामीलाई त व्यक्ति मात्रै परिवर्तन चाहिएको होइन नि त, हामीलाई सिस्टम पनि परिवर्तन चाहिएको हो।
हुन्छ, तपाईँको सरकारलाई सन्देश चाहिँ के छ?
सर अब यस्तो जे नहुनु थियो भइसक्यो हेर्नुहोस्, अब हामी नैतिक समर्थन गरेर जानैपर्छ, किनकि हामीलाई परिवर्तन चाहिएको छ। हामीले विरोध पनि हिजो जानी नजानी धेरै गरेको र म अहिले पनि पूर्ण समर्थक छैन। जबसम्म हाम्रो हरेक माग मुद्दाहरू कार्यान्वयन हुँदैन र सिस्टम चेन्ज हुँदैन तबसम्म म 100% आँखा चिम गरेर म कसैलाई समर्थन गर्न सक्दिनँ, किनकि त्यही हिजोको दिनमा आँखा बन्द गरेर होला यसले गर्ला, यो पार्टीले गर्ला, त्यो पार्टीले गर्दा, यो अभिभावकले गर्दा, त्यो अभिभावकले गर्छ कि भनेर आसमा बस्दा बस्दा हामीले रगत बगाउनु परेछ, हामीले गोली खानु परेछ, हाम्रो साथीहरूले ज्यान गुमाउनु परेछ। त्यस कारणले गर्दा सबै उहाँहरूले ब्यालेन्स मिलाउँदै लानुपर्छ, पक्षपात हुनु भएन। मेरै मात्रै पार्टी अहिले राज्यमा छ, सत्तामा छ, दुई तिहाईको सरकार मेरै मात्र छ, मेरै मात्र समर्थक धेरै छ भनेर यहाँ कसैले कसैले घमण्ड नगरौँ। ती केपी बालाई हेरौँ, ती प्रचण्डलाई हेरौँ, त्यहाँनिर शेरबहादुरलाई हेरौँ, आज 30-40 वर्ष सत्तामा बस्नुभएको हालत के भएको छ। त्यही भएर सबलाई ब्यालेन्स मिलाएर लानुपर्छ, किनकि एउटा नेतृत्व देशको अभिभावक भइसकेपछि भन्ने म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
अनि नागरिकको रोल चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
नागरिकको सबैभन्दा नागरिकको आफ्नो चेतना खोल्नु पर्यो होइन, गलतलाई गलत भन्न सिक्नु पर्यो, जहिले अब झोला र झन्डा मात्र बोकेर हिँड्नु भएन, कर्मतिर लाग्नु पर्यो र गलतलाई गलत भन्नु पर्यो। र मेरै पार्टी मात्र सक्षम, मेरै पार्टी मात्र योग्य, मेरै पार्टीले मात्र राम्रो काम गरेको छ भनेर पक्षपात पनि नगर्नु होला, सबैलाई बाँधेर लानु होला। यदि साँच्चै तपाईँ देशमा परिवर्तन गर्नु आउनुभएको हो भने भनेर पनि मलाई लाग्छ।
धन्यवाद मैनी।
हस्।
खत्री कहाँदेखि हुनुहुन्छ? तपाईँको प्रब्लम के हो?
मेरो घर चाहिँ कालीकोट। म चाहिँ लामो समयदेखि एमालेको एउटा बलात्कारीबाट पीडित।
माइतीघरमा धेरै एमाले नेताबाट पीडित भएका महिलाहरूको सङ्ख्या व्यापक देखियो नि। एमालेका नेताहरूको किन यो सांस्कृतिक विचलन आयो?
अनि एउटा उनीहरूको समूहै त्यस्तो छ, एउटा उनीहरूको नियतै त्यस्तो छ, एउटा घरमा पनि त्यो चल्छ होला नि उनीहरूको।
तपाईँले न्याय पाउनुभयो?
मैले अब न्याय पाउँदैछु।
न्याय पाउँदै
हिजो चाहिँ उसलाई समातेर प्रहरी बिच सातो बाटोमा अहिले हिरासत।
अब न्याय प्रक्रिया अगाडि बढिसकेको सन्दर्भमा तपाईँ थप यो पीडा होइन सडकमा बस्नु किन बस्नु बाध्यता आइलाग्यो?
म चाहिँ एउटा प्रहरीले पहिला राम्रोसँग अनुसन्धान नगरेको कारणले म यहाँसम्म पुगेको हो। यहाँ आएको म आज ठ्याक्कै एक हप्ता भयो, आइतबार नै आएको। अनि म आम अनसन थिएँ, आज चाहिँ अनसन तोडेको छु।
तोड्नु भयो? कसले तोडाउनु भयो?
सिटिओ साहब आउनुभएको थियो ललित।
जस तपाईँको न्यायिक प्रक्रिया अगाडि बढ्यो। हस्, thank you.